हेलो हेलो सबैजनालाई नमस्ते, प्रेम केसी भ्लगमा स्वागत छ। आज चाहिँ हामी सल्लाहघारीतिर हाम्रो साथीभाइसँग चाहिँ यसो जम्का भेट भइरहेको छ होइन। र हाम्रो यतातिर हुनुहुन्छ गणेश सर है, उहाँ काठमाडौँमा हामी सँगै बसेका हौँ पहिला, उहाँ तिनकुनेमा, हामी कोटेश्वरमा होइन सर। यहाँ चाहिँ त्यति टाढादेखि भए पनि यहाँसम्म हामीलाई भेट्नका लागि आउनु भएको छ। यतातिर हुनुहुन्छ हाम्रो शम्भु रोका सर है।
हजुर।
अब धेरै वर्षपछि हामी चाहिँ यहाँ जम्का भेट भएको छ। उहाँ चाहिँ देश विदेश पनि सिद्ध्याएर आउनुभएको होइन। यो भएको कारणले गर्दाखेरि आज काम पनि नभएको बेलामा त यसो भेटघाट गरौँ, चिया कफी खाउँ न त भनेर हामी साथीभाइहरू यहाँ हाम्रो जम्का भेट भइरहेछ। तपाईँहरू कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ होइन, कुन कुन ठाउँबाट चाहिँ तपाईँहरू देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ होला होइन, कुन कुन देशबाट हेर्नु भएको छ कमेन्ट गर्नु होला होइन। यो यो ठाउँबाट हेरेँ भनेर हामीलाई पनि थाहा पाउँछौँ। यो भिडियो हाम्रो कुन कुन देशमा पुग्दो रहेछ भन्ने कुरा पनि हामी थाहा पाउँछौँ। हजुरको परिचय दिनु होला सर।
मेरो नमस्ते, मेरो नाम चाहिँ शम्भु रोका हो।
शम्भु रोका। अनि अब गाउँघर बताइदिनुहोस् यसो ट्याक्क लाएर है, वडा नम्बरहरू टक्क बताइदिनुहोस्।
ए गाउँ त मेरो रामेछाप हो दाइ।
अब यस्तै छ जिन्दगीमा होइन त।
मेरो चाहिँ मन्थली 8 पर्छ, मेरो घर चाहिँ रामेछाप हो।
ल ठिक छ, तपाईँहरूको अब
अहिले चाहिँ भक्तपुर बसाइ दाइसँग, दाइहरूसँग यहाँ दाइ भन्नु होला।
ल ल सरको परिचय पाउँछ।
नमस्ते, म गणेश राउत, दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका 2।
ल तपाईँको गाउँमा पनि हामी गएर आएका छौँ, गौरीशङ्कर गाउँपालिकामा पनि होइन, एकदम रमाइलो छ।
धन्यवाद, घुम्नु भएकोमा एकदम धन्यवाद।
त्यहाँको चाहिँ हामी वडामा चाहिँ हामी सामानहरू लिएर गएका थियौँ। तपाईँहरू पनि यसो सामानहरू ढुवानी गर्नु पर्यो, कुनै ठाउँमा जानु पर्यो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। गणेश राउतलाई चाहिँ बोलेरो चाहिएमा, ए आइचर ट्रक चाहियो भने यहाँ प्रेम केसीलाई सम्झिन सक्नुहुन्छ र शम्भु सरलाई सम्झिनु पऱ्यो भने निसान गाडी पाउन सक्नुहुन्छ।
गणेश राउत आइचर गाडी चाहिए प्रेम केसी, निसान चाहियो भने शम्भु रोका, बोलेरो चाहियो भने गणेश बहादुर राउत।
सबै सुविधाको लागि हामी चाहिँ सुविधा पनि यसो दुई चार पैसा यसो छाप्नु पनि परेको होइन, दाल भात खानु पऱ्यो, यसो मुख त जोड्नु परेको। ल सबैजनालाई बाई बाई, नमस्ते है त।